ल यता हेर है, उठ्दिन्छु झर्दिन्छु झर्दिन्छु तिम्रो लागि, 12 पटक होइन 100 पटक पनि जे पनि गरिदिन्छु।
दर्शकबिन, लोक साङ्गीतिक लोकप्रिय गायक श्याम राना बोल्दा होस् या गीत गाउँदा हँसाउनलाई यति माहिर छन् कि उनको चर्चा जति गरे तापनि सायदै कमै हुन्छ होला।
What is your name? त्यही हो मैले जानेको, अरू त के आउने हो र? Why are you laughing? Why are you?
दर्शकबिन, आजको यस भिडियोमा हामी श्याम रानाका दोहोरीकै रोचक शब्दहरूलाई जोड्ने प्रयास गरेका छौँ। श्याम रानाले यी दोहोरी शब्दमा यति हँसाएका छन् कि त्यो त हामी भिडियोबाटै हेर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दिपेश खनाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमै भएको बेल आइकनलाई दबाई हामीसँगै जोडिनुहोला। दर्शकबिन, भिडियोको सुरुवात गरौँ श्याम राना र निर्जला गुरुङको यो रोचक दोहोरीबाट। निर्जला गुरुङ लाइभ दोहोरी क्षेत्रमा अहिलेकी चलेकी गायिका मध्ये एक हुन्। उनले लाइभ दोहोरी क्षेत्रबाट नै नाम र चर्चा पाएकी हुन्। आजको यस दोहोरी प्रसङ्गमा निर्जलाले श्यामलाई बाँधा छिटै सिन्दुर र चुराले भन्दै गर्दा श्यामले दोहोरीबाटै निर्जलालाई यसरी जवाफ दिएका छन् कि निर्जलाको होसै उडेको छ। आउनुहोस् दोहोरीबाटै हेरौँ।
हे हुन्न अब रसिला कुराले बाँध छिटै सिन्दुर र चुराले बेसी बेलघारी।
सजाइदिन्छु सिउँदो र गला।
I love you, I love you, I love you. आजदेखि मेरी हौ निर्जला।
बेसी बेलघारी सरर मायाको छेलपारी।
दर्शकबिन, यस्तै कुरा गरौँ श्याम राना र इप्सु सञ्ज्यालको रमाइलो कमेडियन यो दोहोरीबाट। यस्तै लोक दोहोरी साङ्गीतिक क्षेत्रमा इप्सु सञ्ज्याल पनि राम्रै चर्चा भएकी गायिका हुन्। आजको यस दोहोरी प्रसङ्ग इप्सुले श्यामुलाई मेरो लागि त तिमी राजेश हमाल जस्तै देखिन्छौ भनेपछि श्याम राना मक्ख पर्दै राजेश हमालकै एक्टिङमा उत्रेका छन्। श्यामुको यो दोहोरी शब्दले इन्द्रेणी रोदी घरमा हाँसोको कुनै सिमाना नै छैन। आउनुहोस् दोहोरीबाटै हेरौँ।
गर्यौ भने कुरा आउँछन् मस्तै अनि मस्तै, गर्यौ भने कुरा आउँछन् मस्तै अनि मस्तै, मेरा लागि श्याम राना त राजेश हमाल जस्तै, झल्को लाली होठको।
म त छुट्टै संसारमा छु तिमीलाई हेरी हेरी, म त छुट्टै संसारमा छु तिमीलाई हेरी हेरी, राजेश हमाल नभन न हे भनौँला फेरि। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला।
यस्तै श्याम रानाको टीका सानुसँग पनि कडा दोहोरी टक्कर परेको छ। दर्शकबिन, टीका सानु पनि अहिलेकी चल्दी बल्दी अझ भनौँ लाइभ दोहोरी क्षेत्रमा धेरै नै नाम चर्चा कमाएकी गायिका मध्ये एक हुन्। टीका र श्यामुले यो दोहोरीमा एक अर्कालाई घोचेर गाउनु भन्दा पनि रोदी सञ्चालक गोथेलाई कडा दोहोरी झटारो हानेका छन्। आउनुहोस् बाँकी सबै दोहोरीबाटै हेरौँ।
ए बसन गोथे हेर्दै थुक निलेर दिल बस्ने हो, केही न केही मिलेर घर त मेरो स्याङ्जाले।
यी दुईटाको दिन मिल्ने रात मिल्ने सबैभन्दा हेर न दाँत मिल्ने घर त मेरो स्याङ्जाले। गाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले।
यस्तै श्याम राना र देवी आलेको यो दोहोरी पनि निकै रोचक छ है। दर्शकबिन, देवी आले पनि लाइभ दोहोरी क्षेत्रकी राम्रै नाम चर्चा भएकी गायिका हुन्। दोहोरी प्रसङ्ग देवीले ठट्यौली शैलीमा ल्याइदेऊ क्या हो रसभरी किनेर भन्दै गर्दा देवीको दोहोरी झटारो सुनेपछि श्याम राना यसरी प्रस्तुत भएका छन् कि आउनुहोस् दोहोरीबाटै हेरौँ।
ए गाडीमा के आहोला हिँडेर ल्याइदिउँ क्या हो दाई रसभरी किनेर रेलाई साला।
यता हेर्नुहोस् न, खैरो के भन्छ यसलाई?
खैरो दौरा हरियो कोट मेरो, तिमीलाई देख्दा दाइ रसायो ओठ मेरो रेलै सलाला।
दर्शकबिन, श्याम रानाको अस्मिता डल्लाकोटीसँग पनि घम्सा घम्सी दोहोरी टक्कर परेको छ। दोहोरी कथावस्तु अस्मिताले दोहोरीबाटै मलाई भन्छौ यस्तो उस्तो तिमी कस्तो पर्यौ, धेरै पछि भेट हुँदा नि खाम्ला जस्तै गर्यौ भनेपछि श्यामु यसरी आक्रामक शैलीमा प्रस्तुत भएका छन् कि आउनुहोस् दोहोरीबाटै हेरौँ।
ए मलाई भन्छौ यस्तो उस्तो तिमी कस्तो पर्यौ, मलाई भन्छौ यस्तो उस्तो तिमी कस्तो पर्यौ, धेरै पछि भेट हुँदा नि खाम्ला जस्तै गर्यौ, तिमीलाई के को पीडा।
अहिले भइछिन् टिङलिङ अल्की, पहिला थिई डल्ली कटौरा जत्री। आए अहिले भइछि टिङलिङ अल्की, पहिला थिई डल्ली। काठमाडौँमा खुबै श्याम राणासँग गाउँछु भनेर आइछि, धादिङ कि झल्ली काली रहेछौ कौवा झैँ।
दर्शकबिन, यस्तै कुरा गरौँ श्याम राना र माया गुरुङको यो मार्मिक रोचक दोहोरीबाट। मायाले श्यामुलाई तिम्रो सामु राजेश हमाल पनि फेल खान्छ भनेपछि श्याम राना लट्ठ पर्दै यसरी आक्रामक शैलीमा प्रस्तुत भएका छन् कि दोहोरी हेर्ने दर्शक पनि चकित भएका छन्। आउनुहोस् दोहोरीबाटै हेरौँ।
सुटबुट लाउँदा यो जवान पाइहाल्छ, राजेश हमाल हिरो फेल खाइहाल्छ रे लाई सलाला।
ए हिरो भनी नफुर्काउ त्यसरी, जुल्फी कपाल दाई हल्लामला यसरी सलाला नफुर्काउ त्यसरी जुल्फी कपाल।
दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। दिपेश खनाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमै भएको बेल आइकन दबाई हामीसँगै जोडिनुहोला। फेरि भेट्नेछौँ यस्तै रमाइला रोचक भिडियोको साथमा। अहिले भने छुट्न चाहन्छौँ। धन्यवाद।